नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। उपचुनावले मुलुकमा बलियो राजनीतिक शक्तिहरूको निर्माण हुनुपर्छ भन्ने सन्देश दिएको छ। पुँजीवादलाई स्वीकार गर्ने र कम्युनिजमलाई स्वीकार गर्ने दुई दल मुलुकको आवश्यकता हो भन्ने सन्देश त सरकार निर्माणदेखि विभिन्न चरणमा भएका हारालुछले नै पुष्टि गरिसकेको छ। यस्तोमा लोकप्रियवाद होस् वा विचारविहीन राजनीति नै, ती सबै विषय घातक छन् भन्ने सन्देश पनि हो। उपचुनावमा अत्याधिक कम मत खस्यो। जनताले मतदानमा सहभागिताको विषयलाई प्रमुख ठानेनन्। यस्तो अवस्था किन आयो? मतदानलाई सर्वमान्य अधिकार भन्दै गर्दा किन कम मत खसिराखेको छ? यसको समीक्षा आवश्यक छ। यति मात्रै नभई मुलुकको वर्तमान शासकीय स्वरूप र संसदीय अङ्कगणितले देखाएको बाटो समेत घातक छ र यसले मुलुकको भविष्य रेखा कोर्न सक्दैन भन्ने कुरालाई उजागर गरिदिएको छ। यस्तोमा अब मुलुकले विकास समृद्धि हासिल गर्नका लागि मतदाताले पनि यसतर्फ सोच्न जरुरी छ। पार्टीका नाममा खुलेका स्वार्थका पसल र अपराध कर्म लुकाउनका लागि गरिने शक्ति आर्जनले नागरिकको भविष्यमाथि थप सङ्कट ल्याउने हो। पुराना हुन् वा नयाँ नै, उनीहरू देश निर्माण गर्ने प्रष्ट एजेन्डामा अडिग छैनन् भने जनताले विश्वास गर्नु किमार्थ सही हुन्न। अहिलेको उपचुनावले मुलुकमा पहिचानको विषयलाई जबरजस्त उठाउने सङ्केत गरेको छ, तर दलहरू भने यसलाई फेरि उछाल्ने तयारीमा छन्। यसले सामाजिक विकृति फैलाउनेछ, मुलुकमा द्वन्द्व सिर्जना गर्नेछ। यसर्थ जनताले प्रतिनिधि छान्दा उच्चतम विवेकको प्रयोग गर्नुपर्नेछ। हामीले नै देशको भविष्य मत मार्फत फेर्ने भएकोले यसतर्फ ध्यान नदिएले कसले दिने? सचेत बनाऊ।
अब न्यूज 8 का हेडलाइन्स। मुलुकको स्थिर र ठूला शक्ति भन्दै एमाले कंग्रेस नै प्रतिस्पर्धी दल भएको दावी। जितपछि एमाले हर्षित, कंग्रेस आफूले हारेको भन्दा रासोपाले हारेकोमा प्रफुल्ल।
एउटा भाष्य निर्माण भएको छ, दुईटा पार्टी स्थापित भएका छन्। अहिले चटकेहरू बिस्तारै साइडमा आएका छन्।
उपचुनावले दलीय हैसियत देखाए पनि रोकिएन विवाद र तानातान। सम्मानजनक मतले पहिचानवादीहरूलाई राहत। मतदानमा जनताको रुचि घटे पनि दलीय वितण्डा भने उस्तै। चर्चित अनुहार इलाम उतारेको रासोपाले जोगाउन सकेन जमानत। रविदेखि स्वर्णिम र सवितादेखि विराज भक्तलाई पत्याएनन् जनताले। मिसन 84मा गम्भीर धक्काको संकेत। लगानी सम्मेलनको प्रतिबद्धतापछि निर्माण व्यवसायीहरू हर्षित। निर्माणदेखि IT क्षेत्रमा लगानी प्रतिबद्धता, परियोजना सञ्चालनमा आउन सरकारी तदारुकता खोजिँदै। र 6% को आर्थिक वृद्धि दरको लक्ष्य भेट्याउन मुस्किल। 3.87% मात्रै आर्थिक वृद्धि दर हुने तथ्याङ्क कार्यालयको दावी। अर्थतन्त्रका सूचक सकारात्मक रहेको दावी। हामी निरन्तर न्युजमा छौँ। उपचुनावको नतिजासँगै दलहरू निर्वाचन समीक्षामा जुटेका छन्। निर्वाचनमा कसरी जितियो भन्नेदेखि हारको विषयलाई कोट्याउँदै दलहरूले प्रतिक्रिया दिइरहेका छन्। यस्तोमा एकातिर नेपाली कंग्रेसले आफूले निर्वाचन हारेको भन्दा पनि नयाँ भनिएका दलले चुनाव हारेकोमा गदगदी पोखिरहेको छ। अर्कोतिर के उपचुनावले दिएको परिणामले दलहरू झस्किएका हुन्, यो पनि महत्त्वपूर्ण बहस भइरहेको छ। एक रिपोर्ट।
इलाम र बझाङ उपचुनावले दलीय प्रणाली र उनीहरू जनताप्रति उत्तरदायी बन्नुपर्छ भन्ने सन्देश दिन खोजेको देखिन्छ। तर दुवै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धी बनेका एमाले कंग्रेसले भने प्रारम्भिक रूपमै जित हारको भन्दा पनि नयाँ दल र वैकल्पिक भनिएका शक्तिहरूको पराजयमा खुसी साटेको देखिन्छ। यद्यपि नेकपा एमाले भने राजनीतिक शक्तिहरू बलियो बन्नुपर्छ, त्यसपछि मात्रै मुलुकले स्थायित्व पाउँछ भन्ने सन्देश जनताले दिन खोजेको बताएको छ।
समय समयमा चाहिँ सरकार परिवर्तन भइराख्ने र कुनै कामले पनि सही ढङ्गले अगाडि बढ्न नसक्ने, विकास, सुशासन, समृद्धिका यस्ता एजेन्डाहरू चाहिँ सधैँभरि चाहिँ ओझेलमा पर्ने जुन खालको परिस्थिति छ, यसको समाधान भनेको देशमा राजनीतिक स्थायित्वबाट मात्रै हुन्छ। त्यसका लागि अब राजनीतिक दलहरू बलियो बन्नुपर्छ।
मुलुकमा बलियो दलको आवश्यकता रहेको भन्ने संकेत अहिलेको जनमतले दिएको एमाले दावी गर्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भने रास्वपाले निर्वाचनमा पराजय बेहोरेकोमा खुसी देखिन्छ।
रासोपालाई चटकै दलको संज्ञा दिँदै कंग्रेसले एमाले कंग्रेस नै मुलुकका लागि अब चाहिने दलहरू भन्ने अर्थ लगाउन खोजेको देखिन्छ।
महागठबन्धनले जितेको छ, हामी एक्लै हामी सम्मानजनक रूपमा छौँ, हामी चिन्ता छौँ र नेपालको राजनीतिमा अहिले एउटा भाष्य निर्माण भएको छ, दुईटा पार्टी स्थापित भएका छन्, अहिले चटकेहरू बिस्तारै साइडमा आएका छन्।
कंग्रेसले गरिरहेको दाबीमा आफ्नो जित भन्दा पनि रासोपाको पराजयमा देखिएको खुसीले पनि कंग्रेस आफूले जित्ने भन्दा पनि चुनौतीको रूपमा देखा पर्छ कि भन्ने शङ्का लागेको दलले हारेकोमा खुसी पोखिरहेको छ। कंग्रेसको यस्तो अवस्था देखिँदै गर्दा एमाले भने देशभर एमालेको लहर छाएको र एमाले देशको सबैभन्दा भरपर्दो पार्टी भएको जनताले भनिदिएको अर्थमा चुनावी परिणामलाई लिएको देखिन्छ।
एमाले मिसन 84 भनिरहँदाखेरि एमाले भर पर्न उचित होला कि नहोला, अरू पो छन् कि भर पर्दा भन्ने हिसाबले जनतामा आउन सक्ने चाहिँ एक किसिमले चाहिँ दुविधालाई चाहिँ यो निर्वाचनले चाहिँ एमाले भरपर्दो शक्ति हो र चाहिँ मिसन 84 त्यही तरिकाले पुरा गर्नुपर्छ भन्ने कुरो चाहिँ यसले सन्देश दिएको छ जस्तो मलाई लाग्छ।
एमाले देशको पहरेदार पार्टीको दावी गर्दै गर्दा दुवै निर्वाचन क्षेत्रमा जमानत जोगाउन नसकेको नेकपा एकीकृत समाजवादीले भने आफ्नो पार्टीको संगठन विस्तारमा देखिएको कमजोरीलाई स्वीकार गरेको छ।
भर्खरै विद्रोह गरेर यो चाहिँ नि स्थापना भएको पार्टी भएको हुनाले हाम्रो चाहिँ नि पार्टीका कामहरू यो जुन चाहिँ नि यो स्थानीय तहसम्म सबै ठाउँमा व्यवस्थित भइसकेको अवस्थाहरू छैन र त्यसो हुँदाखेरि पनि कतिपय हामीले अपेक्षा गरे भन्दा फरक खालका परिणामहरू आएका छन्।
यता आफ्नो सम्पूर्ण शक्ति खर्चिँदै इलामको चुनावलाई महोत्सव नै बनाउन खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जमानत जोगाउन नसकेपछि सिक्ने मौका मिलेको प्रतिक्रिया दिइरहेको छ। इलामका जनताले सिक्ने मौका दिएको भनी चित्त बुझाएको रासोपाले आफ्नो पार्टी र नेतृत्वमाथि लागेको आरोपबारे जनताले असन्तुष्टि जनाएको विषय हो कि भनेर भने भन्न सकेको देखिन्न। यी सबै परिदृश्यले उपचुनावको लाभ एमाले उठाएको छ भने कंग्रेस रासोपाको पराजयमा गदगद देखिएको भन्ने बुझ्न कठिन छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गएको 15 गते भएको उपचुनावको नतिजा दुवै क्षेत्रबाट नेकपा एमालेको पक्षमा आयो। उपचुनावलाई शीर्ष नेताहरूले मिनी जनमत संग्रह जस्तै मानेका थिए, जसमा एमाले जित निकाले पनि यस किसिमको जनमतले गहिरो सन्देश दिएको छ। संसदीय व्यवस्था र दलीय उपस्थितिलाई उपचुनावको अहिलेको सन्देश के हो त?
उपचुनावमा प्रदेशसभातर्फ बझाङको निर्वाचनमा नेकपा एमाले जित निकाले पनि गठबन्धन नभएकाले त्यहाँ वामपन्थी मत बलियो देखियो। कंग्रेसले आफूले जितेको निर्वाचन क्षेत्र गुमाउँदै गर्दा कंग्रेसभित्र चलेको चुनावी गठबन्धन नगर्ने राजनीतिक लाइनमा धक्का लागेको छ। तर उपचुनावले समग्रतामा वामपन्थी शक्तिहरूको मिलाप अनिवार्य छ है भन्ने प्रष्ट सन्देश भने दिएको छ। तर उनीहरू मिल्नेमा भन्दा पनि एक अर्कामाथि जाई लाग्नेमै केन्द्रित बनिरहेका छन्। इलामको चुनावी जित मनाउन पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री झलनाथ खनालमाथि कडा टिप्पणी गरे। उनले एमाले हराउन लागेको भन्दै आक्रोश मात्रै पोखेनन्, इलामको विकासको जिम्मा लिने घोषणा समेत गरिदिए।
अनेक प्रकारका भ्रमपूर्ण कुराहरूका अभियानहरू चलेका थिए। कोही एमाले छोडेर गएका मान्छेहरू, यसै जिल्लातिरका नेताहरू एमाले हराउन बेसरी लागेका थिए। के हो के हो भन्ने पनि पर्यो होला।
बझाङ उपचुनावको सन्देश के? बझाङमा प्रदेशसभातर्फ भएको चुनावमा एमाले जिते पनि अर्को कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीले जमानत जोगाउन सकेन। वामपन्थी मत 60% देखिए पनि एमाले कंग्रेससँग प्रतिस्पर्धात्मक ढंगले निर्वाचन जित्यो। यस्तोमा बझाङ उपचुनावको प्रष्ट सन्देश भने वामपन्थी एकता र ध्रुवीकरणमै केन्द्रित बनेकोमा सन्देह छैन। इलाम उपचुनावको सन्देश के? इलाममा भएको उपचुनावमा एमाले उम्मेद्वारले निर्वाचन जिते पनि दक्षिण एसियाकै ट्रेन्डमा मत खसेको देखिन्छ। दक्षिण एसियामै नेताको मृत्यु भएमा श्रीमती छोराछोरीलाई उम्मेद्वार बनाउने प्रचलन छ र त्यस्ता उम्मेद्वारले जित्ने गरेको दृष्टान्त छन्। तर उनीहरूको राजनीतिप्रतिको बुझाइ, लगानी, त्याग वा कुनै पनि सामान्य सिद्धान्तलाई नहेरी गरिने यस्तो राजनीतिले भने मुलुकको भविष्यमाथि प्रश्न गर्छ। इलाम उपचुनावको दृश्यले पहिचानको विषय देशभर फैलने संकेत देखाएको छ। पहिचानवादीलाई जातीयताको लेप लगाउने प्रयास र उनीहरूको मागमाथि राज्यले गर्ने व्यवहारले पनि समस्या सृजना हुने डर छ। तर पहिचानवादी उम्मेद्वारले पाएको मत अब राजनीतिक एजेन्डा बन्नेमा कुनै आशंका छैन। राजनीतिक दलहरू फेरि पहिचानको विषयलाई चर्काएर लैजाने र यो विषयलाई राजनीतिक विषय बनाउने सम्भावना छ। यस्तोमा अब इलामको उपचुनावले देशभर पहिचानको मुद्दा जाग्ने र यसले राजनीतिक द्वन्द्व हुने शंका छ। चुनाव र दलप्रति जनताको विश्वासमा कमी। निर्वाचन र निर्वाचनबाट आउने जनप्रतिनिधिमाथि जनताले विश्वास गर्न छोडेको देखिन्छ। कुल मतदाताको झण्डै 50% हाराहारी मत खस्नु र मतदानमा जनताले महत्व नदिनुले जनता अहिलेको प्रणाली, व्यवस्था र नेताप्रति खास सन्तुष्ट नभएको देखिन्छ। बझाङ उपचुनावमा मुस्किलले 50% मत खस्यो। इलाममा पनि उल्लेख्य मत खसेन। जनता अहिले राज्यबाटै पीडित बनेको ठानिरहेका छन्। राज्यले रोजगारी सृजनादेखि सेवा प्रवाहलाई चुस्त राख्न असफल भइरहेको छ। यस्तोमा मतदाताले मताधिकारलाई प्रमुख विषय बनाउने ठानेको देखिन्छ। अर्कोतर्फ दलहरूले जस्तोसुकै आरोप लागे पनि वा घोटाला प्रकरणमा जोडिए पनि सत्ता पक्ष र विपक्षले निर्माण गर्ने धारणामा खास फेरबदल नहुने हुनाले पनि जनतामा दिगदारी पाइन्छ। लोकप्रियताकै माझ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा जमानत नै जोगाउन नसक्नुलाई यही रूपमा लिन सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
इलाम 2 को उपनिर्वाचनमा रासपाको जमानत नै जफत भएपछि यस किसिमको जनमतको अर्थ के त? यसबारे अहिले विभिन्न चर्चा परिचर्चा भइरहेका छन्। चुनाव जित्ने दाबीसहित सम्पूर्ण शक्ति लगाएको रास्वपा जमानत नै जोगाउन नसकी चौथो स्थानमा चित्त बुझाउन बाध्य भएको छ। यस अवस्थामा पछि कसले के प्रतिक्रिया दिए त? रासपाले यसलाई निर्मम समीक्षा गर्छ वा अरूलाई आक्षेप लगाउने शैली मात्रै देखाउला? एक रिपोर्ट।
माओवादी पृष्ठभूमिका पत्रकार रहेका मिलन लिम्बू चुनाव अघि मात्र पार्टी छोडेर स्वतन्त्र उम्मेद्वार बनेका थिए। रासोपाले मिलनलाई उम्मेद्वार बनाएपछि घन्टी वाहकको रूपमा स्वीकार गर्न इलामका मतदाता हिचकिए। अर्कोतर्फ सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणले इलाममा रासोपालाई अस्वाभाविक धक्का दियो। प्रचारका क्रममा रासोपाका नेताहरूले इलाममा रास्वपा पहिलो नभए तेस्रो हुने दावी गर्थे, तर इलाम 2मा रासोपाको जमानत जफत नै भएको छ। वर्ष दिन अघि 3 ठाउँमा भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 2मा जित हासिल गर्दा हौसिएको रासोपालाई इलाम 2को मत परिणामले ठुलै झट्का दिएको छ। त्यसो त 2084 सालको चुनावमा संसद नै कब्जा गर्ने गरी तयारी भइरहेको भन्ने रासोपालाई यो धक्का निकै नराम्रो नै हो। हारको पाटो बिर्सदै रासोपाले आफ्नो सबै शक्ति इलाममा केन्द्रित गरेको थियो। रासोपाले इलाम 2को निर्वाचनलाई प्रतिष्ठाको विषय बनायो। सहरी क्षेत्रमा मात्रै रासोपाको पकड छ भन्नेलाई देखाउन पनि इलाम 2को निर्वाचन जित्नै पर्ने दबावमा रास्वपा थियो, तर नतिजा भने आफ्नो पक्षमा पार्न सकेन। जमानत नै जोगाउन नसकेपछि यो विषयमा पार्टीले प्रारम्भिक प्रतिक्रिया दिएको छ। पार्टीको केन्द्रीय समितिको बैठकमा रासोपाले आफ्नो हारको समीक्षा गर्ने बताइएको छ। निर्वाचन परिणामले आफ्नो कमी कमजोरीलाई इङ्गित गरेको भन्दै सही समयमा घन्टी नबजाएर साङ्केतिक घन्टीले रासोपालाई सचेत गराएको रासोपाको प्रतिक्रिया छ। यता मत परिणामपछि विजयी भएका सुहाङ नेमुवाङलाई बधाई दिँदै रास्वपा उम्मेद्वार मिलन लिम्बूले विकृति, विसङ्गति, भ्रष्टाचार, बेथिति विरुद्ध निरन्तर घन्टी बजाइरहने प्रतिक्रिया दिएका छन्। पुराना सबै दल गलत हुन् भन्ने भाष्य निर्माण गरेर उपनिर्वाचनमा होमिएको रासोपाले उम्मेद्वार छान्न पनि निकै सङ्घर्ष गर्यो। सहमहामन्त्री कविन्द्र बुर्लाकोटी सुरुदेखि नै इलाममै बसे भने सांसदहरू मनिष झा, सोभिता गौतम र निशा डाङ्गी उम्मेद्वार खोज्न 42 वडा पसे। उपसभापतिद्वय स्वर्णिम वाग्ले, डीपी अर्याल, संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, प्रमुख सचेतक सन्तोष परियारले इलामलाई केन्द्रमा राखे। मत माग्न गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठ घर घर पुगे।
एउटा मिलन लिम्बूको आवश्यकता थियो, त्यो सुगन्ध भएको फुल हामीले यहाँबाट पाएका छौँ। मैले खल्तीबाट काठमाडौँबाट झिकेर ल्याएको होइन। खोज्दै जाँदा इलामलाई कसले न्याय गर्न सक्छ, नयाँ पुस्ताको को हुन सक्छ भनेर आउँदै गर्दाखेरि हामीले प्राप्त गरेका हौँ। इलामले दिएको एउटा गरिब किसानको छोरो पनि मेहनत गर्यो भने जिन्दगीभरि कसैको झोला बोकेर होइन, आफ्नो इमान्दारिताको बलमा, आफ्नो क्षमताको बलमा एउटा गरिब किसानको छोरो पनि संसदमा जान्छ र इलामको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा प्रमाणित गर्ने काम अब इलामको हो।
यसका बावजुद पनि रास्वपा कमजोर पर्यो। स्थानीय तहको निर्वाचनमा काठमाडौँ र धरानको मेयरमा स्वतन्त्र उम्मेद्वारको जित र विशेषतः पुराना दलप्रति युवाको विकर्षणका बीच राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थियो। रास्वपा पहिलो पटक संसद छिर्दा चौथो ठूलो दलको रूपमा मात्रै प्रवेश गरेन, सरकारमा पनि सामेल भयो। शिक्षा मन्त्री सुमना श्रेष्ठले गरेका कतिपय निर्णय तारिफ योग्यसँगै केही परिवर्तनका संकेतहरू पनि देखिन थालेका छन्। तर गृहमन्त्री समेत रहेका पार्टी सभापति लामिछाने सहकारी ठगी प्रकरणमा मुसिन थालेसँगै पार्टीको साख गिरेको विश्लेषण भइरहेको छ। त्यसैले 2084मा संसदमा ठूलो दल बन्ने दावी गरेको रासोपाले चितवन र तनहुको मत परिणामलाई पन्छ्याउँदै इलाम 2को मत परिणामको निर्मम समीक्षा गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सङ्कटमा रहेको निर्माण क्षेत्रलाई सोमबार सम्पन्न तेस्रो लगानी सम्मेलनले केही राहत दिने सङ्केत देखिएको छ। सम्मेलन मार्फत आएका प्रतिबद्धताहरू कार्यान्वयन भए यसले निर्माण व्यवसायलाई थुप्रै अवसर प्राप्त हुनेछ। लगानी सम्मेलनमा निर्माण व्यवसायसँग प्रत्यक्ष सरोकार राख्ने परियोजनाहरूमा समेत सम्झौता भएका छन्। एक रिपोर्ट।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
सरकारको योजना अनुरूप लगानी सम्मेलन मार्फत सोकेसमा राखेका परियोजनाहरूमध्ये ठूला परियोजनामा लगानी घोषणा नभए पनि लगानी घोषणा भएका परियोजनाहरूलाई हेर्दा निर्माण क्षेत्रलाई निकै राहत पुग्ने देखिन्छ। रारामा रिसोर्ट खोल्नेदेखि चीन, भारत, मलेसिया, अस्ट्रेलियाका व्यवसायीहरू र नेपाली कम्पनीबीच विभिन्न क्षेत्रमा लगानी गर्ने सम्झौताले निर्माण क्षेत्रमा सकारात्मक संकेत देखिएको हो। सम्मेलनमै उद्योग विभागबाट 9 अर्ब 13 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत भएको छ। विभागले विभिन्न चारवटा उद्योगका लागि सो रकम बराबरको लगानी स्वीकृत गरेको जनाएको छ। भक्तपुरमा लगानी कम्पनीका लागि 6 अर्ब र काठमाडौँमा व्यावसायिक भवन बनाउन 3 अर्ब रुपैयाँ बराबरको लगानी स्वीकृत भएका छन्। कैलालीमा लघु जलविद्युत र ललितपुरमा होटल तथा रेस्टुरेन्ट बनाउन समेत लगानी स्वीकृत भएको छ। यी परियोजनाहरू सञ्चालनमा आए यसले निर्माण व्यवसायीहरूलाई व्यस्त बनाउने निश्चित छ।
लगानी मैत्री वातावरण तयार गर्नको लागि हामीले आवश्यक नीतिगत र कानुनी सुधारका कामहरू पनि गरिराखेका छौँ। भर्खरै मात्र पनि हामीले जमिन, वन क्षेत्रसँग लगायतसँग सम्बन्धित केही ऐनहरू संशोधन पनि गरेका छौँ भर्खरै, र यसले लगानीलाई थप आकर्षित गर्नेछ र लगानी मैत्री यसले चाहिँ वातावरण तयार गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ।
नेपाल उद्योग व्यापार महासंघ र इन्डियन इन्डस्ट्रिज एसोसिएसन बीच द्विपक्षीय सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भयो। उक्त हस्ताक्षरले दुई देशका निजी क्षेत्रबीच मुख्य गरी व्यापारका क्षेत्रमा सहजीकरणका लागि टेवा पुग्ने अपेक्षा गरिएको छ भने चिनिया कम्पनीबाट लगानी भित्र्याउन नेपालको निजी क्षेत्रले सहजीकरण गर्ने सम्बन्धी दुई समझदारी भएको छ। नेपालको नेक्सिन म्यानेजमेन्ट सोलुसन प्राइभेट लिमिटेड र चीनको एमएबिसी इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड र नेपाल उद्योग व्यापार महासंघ र China Dongan Jinglong lighting product company limited बीच समझदारी भएको छ। नेक्सिनले एमएबिसीको माउ कम्पनीलाई नेपालमा वैदेशिक लगानी गर्नका लागि सहजीकरण गर्नेछ भने महासंघले चाइना दोङ्गन जिङलङलाई सहजीकरण गर्नेछ। सम्मेलनमा सार्वजनिक निजी साझेदारीमा सहकार्य गर्न दुई संस्थाबीच समझदारी भएको छ। World Association of PPP Units and Professionals र Nepal Association of PPP Professional of Practitioners बीच द्विपक्षीय सहकार्य सम्बन्धी समझदारी भएको छ। समझदारीमा दुवै संस्थाले साझा चासोको विषयमा सहकार्य गर्ने, सार्वजनिक निजी साझेदारी पीपीपी सम्बन्धी ज्ञान तथा अनुभव आदान प्रदान गर्ने उल्लेख गरिएको छ। नेपालमा भौतिक पूर्वाधार तथा पीपीपी पाइपलाइन सुदृढीकरण, पीपीपी परियोजना, कार्यक्रम तयारी तथा कार्यान्वयनमा अन्तर्राष्ट्रिय असल अभ्यास प्रवर्धनका लागि सहकार्य, संयुक्त रूपमा सभा सम्मेलन, गोष्ठीका आयोजना गर्न तथा संयुक्त प्रकाशन तयार गर्न दुवै संस्था सहमत भएका छन्। सम्मेलन मार्फत साख ग्रुपले होटलमा लगानी भित्र्याउने गरी सम्झौता गरेको छ। साख एन्ड कम्पनी प्राइभेट लिमिटेड र bore group of hotel China बीच होटल व्यवसायमा सहकार्य सम्बन्धी आरएमबी 5 करोडदेखि 10 करोडसम्म लगानीका लागि सम्झौता भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र National Chamber of Commerce and Industries Malaysia बीच द्विपक्षीय सम्झौता भएको छ। डाटा सेन्टर निर्माण तथा सञ्चालनमा सहकार्य गर्ने बारे नेपालको बीएलसी ग्रुप र भारतको योटा डाटा सर्भिसेस बीच सम्झौता भएको छ। यी सम्झौतासँगै लगानीकर्ताले होटल, जलविद्युत र IT क्षेत्रमा लगानी गर्न देखाएको चासोले निर्माण क्षेत्रमा काम गर्ने नेपाली कम्पनीहरूलाई पनि राहत हुने देखिन्छ। तर त्यसका लागि सरकारले आवश्यक वातावरण निर्माण गर्न सक्नुपर्ने व्यवसायको माग छ।
निर्माण व्यवसायका मात्रै समस्या होइन, यो सरकारको पनि समस्या हो। जबसम्म निर्माण व्यवसायले लो बिडिङ गर्छ र 40% 50% घटीमा काम गर्छन् भने त्यसले क्वालिटी दिन सक्दैन, समयमा काम गर्न सक्दैन। त्यो सँगसँगै विभिन्न अरू कुराहरू चाहिँ तपाईँको त्यसमा हुन्छ भने त्यो कुराहरूलाई चाहिँ सरकारले बुझ्न पर्यो र लो बिडिङ हटाउन पर्यो, सबैभन्दा पहिलो कुरो हो। र अरू कुराहरू तपाईँको सरकारले गर्नुपर्ने सामान्यभन्दा सामान्य कुराहरू, साइट क्लियरेन्सको कुराहरू, सार्वजनिक खरिद नियमावलीको नियम 6 अन्तर्गतको चाहिँ लाई कडाइका साथ लागू गर भन्ने कुराहरूलाई चाहिँ सरकारले गरिदियो भने हामीले लिएको कामहरू समयमा काम सिद्धाउँछौँ र त्यो काम क्वालिटीको पनि हुन्छ।
लगानी सम्मेलनलाई हेर्दा विगतमा जस्तै प्रतिबद्धता र सम्झौतामा नै लगानी सम्मेलन सकिए जस्तो देखिए पनि नेपाल लगानी योग्य देश भएको कुरा भने विदेशी लगानीकर्ताको चासोले पुष्टि गरेको छ। तर अब त्यसका लागि सरकारले अझै कानुनी लगायतका धेरै क्षेत्रमा सुधार गरेर लगानी मैत्री वातावरण बनाउन जरुरी छ। इलाममा नेकपा एमाले आफ्नो वर्चस्व कायम राखेको छ। इलाममा विगत 24 वर्षदेखि एमालेका सुभाष नेम्वाङले आफ्नो पकड जमाएका थिए। सुभाषको शेषपछि उनकै छोराले उपनिर्वाचनबाट सुखद सुरुवात गर्दै राजनीतिक पकड कायम राखेका छन्। एक रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। इलाममा नेकपा एमाले आफ्नो वर्चस्व कायम राखेको छ। इलाममा विगत 24 वर्षदेखि एमालेका सुभाष नेम्वाङले आफ्नो पकड जमाएका थिए। सुभाषको शेषपछि उनकै छोराले उपनिर्वाचनबाट सुखद सुरुवात गर्दै राजनीतिक पकड कायम राखेका छन्। एक रिपोर्ट।
सुभाष नेङवाङको निधनपछि इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गर्ने संघीय सांसदको पद रिक्त रहेको थियो। रिक्तता पूर्तिका लागि इलाम 2 मा उपनिर्वाचन मार्फत प्रतिनिधि सभा सदस्य चयन गर्न निर्वाचन आयोगले गएको शनिबार मतदान सम्पन्न गर्यो, जसमा एमालेका उम्मेद्वार अर्थात् स्वर्गीय सुभाष नेङवाङका कान्छा छोरा सुहाङ नेङवाङ 5830 मतान्तरले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। उनको विजयले इलाममा नेपाली कंग्रेसको अवस्थालाई समेत झल्काएको छ। 2079 सालमा प्रतिनिधि सभा निर्वाचनमा सुभाष नेङवाङसँग 114 मतले पराजित भएका डम्बर खड्का अहिले सुभाषका छोरा सुहाङसँग फराकिलो मतले पराजित भए। गएको भदौ 25 गते सुभाष नेङवाङको निधनपछि इलाम 2 मा एमालेको विरासत जोगाउने अभिभारा नेकपा एमाले सुहाङलाई सुम्पिएको थियो। अन्तत उनी फराकिलो मतान्तरका साथ विजयी भए। एमाले अध्यक्ष केपी शर्मा ओलीले चौतर्फी घेराबन्दीका बावजुद पनि इलामेली जनताले सुहाङलाई निर्वाचित गराएको भनी खुसी र धन्यवाद व्यक्त गरेका छन्।
इलाम क्षेत्र नम्बर 2 का जनतालाई नेकपा एमालेको तर्फबाट, सिंहै पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 का जनताप्रति आभारी छ र कृतज्ञ छ।
कानुन संकायमा स्नातकोत्तर गरेका सुहाङ खेलकुद वृत्तमा स्पोर्टिङ इलाम एफसी डी मेचीको अध्यक्षका रूपमा परिचित छन्। सुहाङलाई यो निर्वाचनमा चुनौती भने धेरै थिए। कतिपयले राजतन्त्रको अवशेष हो भनी आलोचना गरेका थिए भने पहिचानवादीको छुट्टै मोर्चा बन्नु र स्वतन्त्र उम्मेद्वार बनी पहिचानवादीहरू निर्वाचनमा होमिनुले चुनौती उच्च भने थियो।
नीति निर्माणदेखि लिएर नियम बनाउनेदेखि लिएर संविधानको कार्यान्वयनदेखि लिएर विकासका आधारहरू कोरिसकेपछि सुशासनको कुराहरूदेखि लिएर त्यो सबै कुराहरूमा म महत्त्वपूर्ण भूमिका खेल्नेछु। हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले उहाँहरूलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर उहाँहरूको एक एक समस्यालाई सम्बोधन हुने गरेर म काम गर्नेछु।
बुबा सुभाष चन्द्र झैँ सुहाङ पनि वाकपटुतामा माहिर मानिन्छन्। नम्र स्वभावका कारण चाँडै मतदातालाई रिझाउन सक्ने खुबी उनीमा छ, जसका कारण मत आफ्नो पक्षमा पारेका छन्। त्यो सँगै उनी एमालेबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने कान्छा सांसद समेत बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
अब टप 50।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले माओवादी घटकबीच पार्टी एकता र आगामी निर्वाचन उपयोग गर्ने नीति अघि सारेको छ। कपिलवस्तुमा सम्पन्न पार्टी केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्दै वामपन्थीबीच फराकिलो मोर्चा निर्माण गर्न विचार मिल्नेसँग एकता गर्दै जाने जानकारी पनि दिएको छ। सभामुख देवराज घिमिरेले संसदीय समितिमा रहेका विधेयकहरूलाई छिटोभन्दा छिटो पारित गरेर संसदमा ल्याउन निर्देशन दिएका छन्। मंगलबार संसदीय समितिका सभापतिहरू र राष्ट्रिय दलका प्रमुख सचेतक तथा सचेतकहरूसँगको बैठकमा बोल्दै सभामुख घिमिरेले समितिमा रहेका विधेयकहरूलाई पारित गरेर संसदमा ल्याउन निर्देशन दिएका हुन्। कानून मन्त्री पदम गिरीले संसद अवरोध नगर्ने बारे नेपाली कङ्ग्रेसबाट सकारात्मक कुरा आएको बताएका छन्। सभामुख देवराज घिमिरेले बोलाएको छलफलमा उनले सहकारी समस्या समाधानका लागि सरकारले कानुनी व्यवस्था गर्न लागेको र प्रमुख प्रतिपक्षीले संसद अवरोधको समाधानको प्रस्ताव राखेको जानकारी दिए। जनता समाजवादी पार्टी जसपाले केन्द्रीय निर्वाचन तदर्थ समिति गठन गरेको छ। केन्द्रीय कार्यकारिणी समितिले दिएको अधिकार बमोजिम पार्टीको केन्द्रीय कार्यालय समितिले अधिवक्ता देवेन्द्र झाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले महाधिवेशनको तयारीलाई तीव्र बनाएको छ। महाधिवेशन मूल व्यवस्थापन कमिटिले अन्य कमिटिलाई विभिन्न जिम्मेवारी पनि प्रदान गरेको छ। नेकपा एकीकृत समाजवादीले पार्टी महाधिवेशनका लागि आर्थिक सङ्कलन अभियान सञ्चालन गरेको छ। असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा चल्ने महाधिवेशनका लागि समाजवादीले आर्थिक सङ्कलन अभियान सञ्चालन गरेको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाख 15 गतेको उपनिर्वाचनले भोलिको पनि संकेत गरेको बताएका छन्। मंगलबार इलाम 2 को उपनिर्वाचन जितेपछि नेकपा एमाले इलामले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै ओलीले अनेक भ्रमलाई चिर्दै एमाले जनताको पक्षमा उभिएको बताएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने बताएका छन्। इलामको विजयी सभामा बोल्दै उनले कोशी प्रदेशको नामाकरणलाई लिएर कसैले पनि संवेदनशील बन्नुपर्ने आवश्यकता नभएको बताएका छन्। इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित तुहाङ नेम्वाङले मतदाताको शिर झुक्ने कुनै पनि काम नगर्ने बताएका छन्। नेकपा एमालेका तर्फबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य नेम्वाङले मतदाताको मतलाई सिरोपर गर्दै काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सबै राष्ट्रवादी शक्तिहरू एकजुट भएर अघि बढ्ने बारे नयाँ सिराबाट सोच्नुपर्ने बताएका छन्। पार्टीको तराई मधेस र पूर्वाञ्चल क्षेत्रका पदाधिकारी सदस्यको भर्चुअल बैठकमा बोल्दै थापाले मुलुकले बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति खोजिरहेको उल्लेख गरेका हुन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले जेठ 7 गते विश्व शान्तिको पक्षमा र्याली निकाल्ने भएको छ। पार्टीको पछिल्लो बैठकका निर्णयहरू सार्वजनिक गर्न आयोजित कार्यक्रममा महासचिव विप्लवले विश्व शान्तिका लागि समाजवाद भन्ने नाराका साथ र्याली निकाल्न लागि बताएका हुन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी महँगी भ्रष्टाचार विरुद्ध आन्दोलन चर्काउने निर्णय गरेको छ। केही दिन अघि सम्पन्न केन्द्रीय समिति बैठकले देशको परिस्थिति अत्यन्तै अस्थिर र गम्भीर रहेको निष्कर्ष निकाल्दै आन्दोलन गर्ने निर्णय गरेको हो। नेपाल समाजवादी पार्टी नेसपाले 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा विभिन्न अभियान घोषणा कार्यक्रम आयोजना गर्दैछ। बुधबार बिहान शान्ति बाटिका रत्न पार्कमा सभा हुने नेसपा प्रचार विभागले जनाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले मंगलबार सरकारलाई पूर्णता दिएका छन्। मुख्यमन्त्रीमा नियुक्त भएको 22 दिनपछि कणेलले 7 जना मन्त्रीलाई नियुक्त गरेका हुन्। कर्णालीमा नेकपा एमालेका मन्त्रीले शपथ ग्रहण बहिष्कार गरेका छन्। मुख्यमन्त्री यामलाल कणेलले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्त गरेका विनोद कुमार शाहले शपथ ग्रहण बहिष्कार गरेका हुन्। सुदूरपश्चिम सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त नागरिक उन्मुक्ति पार्टीकी सांसद टीका थापाले पद तथा गोपनीयताको शपथ लिएकी छन्। प्रमुख नजिर मियाले मंगलबार उनलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। नक्कली भ्याट बिल बनाएको आरोपमा मुद्दा चलेका बाराका उमाशङ्कर रायभर निर्दोष साबित भएका छन्। 28 करोड राजस्व छलेको आरोप लागेका उनलाई उच्च अदालत पाटनले सफाई दिएको हो। न्यायाधीशहरू दिपेन्द्र अधिकारी र डल्ली रत्न श्रेष्ठको इजलासले नक्कली भ्याट बिल बनाउने काममा संलग्न नभएको ठहर गरेको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले बाल पोषण भत्ता र दिवा खाजा कार्यक्रम विस्तार गर्न सरकार प्रतिबद्ध रहेको बताएकी छन्। सामाजिक सुरक्षा नागरिक समाज सञ्जालले काठमाडौँमा आयोजना गरेको नेपालमा सामाजिक सुरक्षा र बाल अनुदान विषयक नीतिगत बहस कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले त्यस्तो बताएकी हुन्। संवैधानिक रूपमा अल्पमतमा परिसकेका कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत नलिने अडान कायमै राखेका छन्। प्रदेश प्रमुख परशुराम थापुङलाई मंगलबार भेटेका उनले प्रदेश सभाबाट पारित संकल्प प्रस्तावकै आधारमा आफूले विश्वासको मत लिनु नपर्ने जिकिर गरेका हुन्। राप्रपाको केन्द्रीय सल्लाहकार समिति सदस्यमा विश्वप्रसाद दाहाल मनोनित भएका छन्। राप्रपा काठमाडौँ क्षेत्र नम्बर 7 का पूर्व अध्यक्ष समेत रहेका दाहाललाई राप्रपाको केन्द्रीय सल्लाहकार समितिमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले मंगलबार मनोनित गरेका हुन्। पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिमा प्रोफेसर डाक्टर बिजु कुमार थपलिया र मध्यपश्चिम विश्वविद्यालयमा प्रोफेसर डाक्टर ध्रुव कुमार गौतम नियुक्त भएका छन्। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति पुष्पकमल दाहालले प्रोफेसर डाक्टर थपलिया र प्रोफेसर डाक्टर गौतमलाई मंगलबार उपकुलपतिमा नियुक्त गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा वायु प्रदूषण बढेकोले मास्क लगाउन आग्रह गरेको छ। मन्त्रालयले काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा रहेको उल्लेख गर्दै वायु प्रदूषणबाट जोगिन अनिवार्य मास्क लगाउन आग्रह गरेको हो। ललितपुरको गोदावरी नगरपालिका 4 स्थित तपेश्वर सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा घाइते भएका शङ्कर प्रहरीको मृत्यु भएको छ। प्रहरीका अनुसार आगलागी निभाउने क्रममा 2 जना घाइते भएका थिए। काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 4 सानोकोटा गाउँमा आगलागीबाट 14 घर जलेर नष्ट भएका छन्। नजिकैको वनमा लागेको आगो फैलिएर गाउँमा पुगेको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिए। आगो नियन्त्रण गर्न स्थानीयले प्रयास गरिरहेका छन्। ललितपुरको गोदावरी नगरपालिका 6 आनन्दवनमा पनि डढेलो लागेको छ। डढेलोका कारण आनन्दवनमा रहेको कुष्ठरोग अस्पताल जोखिममा परेपछि त्यहाँ रहेका 93 जना बिरामीलाई अन्यत्र सारिएको छ।
सप्तरीको महादेवा गाउँपालिका 1 चिम्टी टोलमा मंगलबार दिउँसो भीषण आगलागी भएको छ। आगलागीमा परेर 100 भन्दा बढी घर जलेर नष्ट भएका छन्। हावाहुरी चलेको बेला आगलागी हुँदा ठूलो क्षति भएको हो। गुल्मीमा डढेलो लगाएको आरोपमा दुईजना पक्राउ परेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका 7 सेस्न्यारा पातल सामुदायिक वनमा डढेलो लगाउने दुईजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा रेसुङ्गा नगरपालिका 7 का 38 वर्षीय राजकुमार पन्थी छेत्री र 41 वर्षीय राजु जीसी रहेका छन्। मुस्ताङमा बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। बारागङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीको घुम्तीमा काठमाडौँबाट अनाम नगरमा रहेको लिबर्टी कलेजबाट विद्यार्थी लिएर गएको गाडी दुर्घटना भएको हो। काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा कार्यरत डाक्टरमाथि हातपात गरेको प्रति नेपाल चिकित्सक सङ्घले आपत्ति जनाएको छ। सङ्घले विज्ञप्ति जारी गर्दै केएमसी अस्पतालमा कार्यरत चिकित्सक प्रोफेसर डाक्टर विनिता प्रधान र डाक्टर पूजा शाहमाथि गरेको हातपात र अस्पताल तोडफोडको विषयलाई लिएर आपत्ति जनाएको हो। रुसी फौजमा रहेका नेपालीहरूलाई फिर्ता ल्याउन माग गर्दै काठमाडौँमा अनसनमा बसेका अभियन्ताहरूको स्वास्थ्य अवस्था नाजुक बनेको छ। विगत 12 दिनदेखि कृतु भण्डारी सहितका रुसी सेनामा आबद्ध व्यक्तिका परिवारजन त्रिकुटी मण्डपमा आमरण अनसन बस्दै आएका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री दलजित श्रीपालीकी छोरी सङ्गीताको निधन भएको छ। 2 वर्षदेखि क्यान्सरको उपचार गराइरहेकी उनको स्थानीय अस्पतालमा निधन भएको हो। कतारबाट फर्किएका सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 13 का शिपेन्द्र यादवलाई बन्धक बनाएर कुटपिट गरी पैसा मागेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 3 का 25 वर्षीय अजिम अली र सोही ठाउँका 25 वर्षीय एमडी सनी अलाहीलाई पक्राउ गरी मंगलबार सार्वजनिक गरेको हो। वैदेशिक रोजगारका लागि स्लोभाकिया र संयुक्त राज्य अमेरिका पठाइदिन्छु भनेर 80 लाख रुपैयाँ ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिका 11 घर भएकी सन्ध्या लामा बुढा मगर र म्याग्दी मङ्गला गाउँपालिका 2 घर भएका उदिम बहादुर पुन रहेका छन्। अनलाइन मार्फत ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 16 घर भएकी 30 वर्षीय अनु श्रेष्ठ रहेकी छिन्। नेपाल पूर्व प्रहरी संगठनले नेपाल प्रहरी कल्याण कोषका संरक्षक प्रहरी महानिरीक्षक समक्ष बुझाएको 6 बुँदे ज्ञापन पत्रको केही माग पूरा हुन बाँकी रहेको जनाएको छ। कोषको रकमबाट न्यायोचित सेवा नपाएको भन्दै उनीहरूले 6 बुँदे ज्ञापन पत्र बुझाएका थिए। उच्च अदालत पाटनले नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत CEO छनौट सम्बन्धी कुनै पनि काम नगर्न नगराउन यसअघि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। उच्चको इजलासले यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। प्रतिनिधि सभा सदस्य इलाम 2 का लागि भएको उपनिर्वाचनमा 16 जनाको जमानत जफत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूसहित 16 जनाको जमानत जफत भएको हो। रास्वपा, राप्रपा, स्वतन्त्र सहित 16 उम्मेद्वारको जमानत जफत भएको हो। भक्तपुरको सूर्य विनायकमा मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। सूर्य विनायक नगरपालिका 5 सृजना नगरमा कार र स्कुटर ठोकिँदा स्कुटर चालक रामेछाप लिखु तामाकोशी गाउँपालिका 4 घर भई हाल काठमाडौँ माइतीघार बस्ने 23 वर्षीय सुजन तामाङको मृत्यु भएको बताइएको छ। नेपाल पत्रकार महासंघले सिधाकुरा युट्युब च्यानलको सामग्री हटाउन तथा थप सामग्रीप्रति पूर्व प्रतिबन्ध लगाउने आदेशप्रति आपत्ति जनाएको छ। सोमबार सर्वोच्च अदालतबाट भएको आदेश संविधानको व्यवस्थासँग बाजिएको महासंघको ठहर छ। गर्मी बढेसँगै देशभरका अस्पताल र स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप बढेको छ। हाल तराईमा तातो हावा चल्ने र लू लाग्ने उच्च सम्भावना छ। जलवायु परिवर्तनका कारण तातो हावा चल्ने, वायु प्रदूषण हुने, उच्च तापक्रम हुने जस्ता समस्या देखिएका छन्। विराटनगर स्थित नोबल मेडिकल कलेज टिचिङ हस्पिटलले भोजपुर जिल्लाको षडानन्द नगरपालिकाको दिङला बजार, धनकुटा जिल्लाको पाखरीबास नगरपालिकाको उत्तरपानी र धनकुटाकै चौबिसे गाउँपालिकाको बुधबारेमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। उक्त शिविरमा 3528 जना बिरामीको निःशुल्क स्वास्थ्य परीक्षण तथा उपचार भएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय कविता महोत्सव 2081 को लागि कविता पठाउन आह्वान गरेको छ। प्रतिष्ठानले मंगलबार एक विज्ञप्ति जारी गर्दै प्रतिष्ठानको 67औं वार्षिकोत्सवको अवसरमा हुने कविता महोत्सवका लागि कविता माग गरिएको हो। नेपालीको प्रति व्यक्ति औसत आय बढेको छ। चालु आर्थिक वर्षमा प्रति व्यक्ति औसत आय $1456 पुग्ने अनुमान केन्द्रीय तथ्याङ्क कार्यालयको रहेको छ। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.87% हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा कुल गृहस्थ उत्पादनको आर्थिक वृद्धि दरबारे प्रक्षेपण गरेको हो। अर्थमन्त्री वर्षमान पुन अनन्त र विश्व ब्याङ्कका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन वेजर बीच विश्व ब्याङ्कको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA बैठकबारे छलफल भएको छ। रिजर्भ ब्याङ्क समूहको नेतृत्व गर्दै तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा भाग लिन आएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्यमशीलताका लागि राज्यले सहुलियत नीतिलाई प्राथमिकतामा राखेको बताएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 10मा अवस्थित कैलाशनाथ महादेव मूर्ति परिसरमा वेलनेस स्पाको उद्घाटन गर्दै उनले उद्योगजन्य उद्यमशीलतामा उत्पादनका आधारमा सरकारले अनुदान तथा सहुलियत दिने बताएका हुन्। लगातार तेस्रो दिन पनि नेप्से सूचक बढ्दै 2000 अङ्कमाथि उक्लिएको छ। तेस्रो लगानी सम्मेलनको पहिलो कारोबारको दिन आइतबार 17 अङ्क माथिले नेप्से सूचक बढेर उत्साहप्रद सुरुवात भएकोमा थप मंगलबार झण्डै 26 अङ्कले वृद्धि हुन पुगेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको चालु आर्थिक वर्षको तेस्रो चौमासिकमा पुँजीगततर्फ 0.0% खर्च भएको छ। आर्थिक वर्षको तेस्रो चौमासिक माघ चैत्रका लागि चैत्र मसान्तसम्ममा विनियोजित मध्ये चालुतर्फ जम्मा 46.90% खर्च भएको हो। नेपालकै समूहमा रहेको दक्षिण अफ्रिकाले ICC T20 विश्वकपमा 2024 खेल्ने 15 सदस्य टोली घोषणा गरेको छ। युवा ब्याटर एरेन म्याकोनको कप्तानीमा दक्षिण अफ्रिकाले मजबुत टोली घोषणा गरेको हो। र T20 विश्वकप 2024का लागि भारतले रोहित शर्माको कप्तानीमा टिम घोषणा गरेको छ। टिममा युवा ओपनर यशस्वी जयसवालले पहिलो पटक विश्वकपको टिममा स्थान बनाएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। मुलुकको स्थिर र ठूला शक्ति भन्दै एमाले कंग्रेस नै प्रतिस्पर्धी दल भएको दावी। जितपछि एमाले हर्षित, कंग्रेस आफूले हारेको भन्दा रास्वपाले हारेकोमा प्रफुल्ल।
एउटा भाष्य निर्माण भएको छ, दुईटा पार्टी स्थापित भएका छन्। अहिले चटकेहरू बिस्तारै साइडमा आएका छन्।
उपचुनावले दलीय हैसियत देखाए पनि रोकिएन विवाद र तानातान। सम्मानजनक मतले पहिचानवादीहरूलाई राहत। मतदानमा जनताको रुचि घटे पनि दलीय वितण्डा उस्तै। चर्चित अनुहार इलाम उतारेको रास्वपाले जोगाउन सकेन जमानत। रविदेखि सुर्णिम र सवितादेखि विराज भक्तलाई पत्याएनन् जनताले। मिसन 84मा गम्भीर धक्काको संकेत। लगानी सम्मेलनको प्रतिबद्धतापछि निर्माण व्यवसायीहरू हर्षित। निर्माणदेखि IT क्षेत्रमा लगानी प्रतिबद्धता, परियोजना सञ्चालनमा आउन सरकारी तदारुकता खोजिँदै। र 6%को आर्थिक वृद्धि दरको लक्ष्य भेट्टाउन मुस्किल। 3.87% मात्रै आर्थिक वृद्धि दर हुने तथ्याङ्क कार्यालयको दावी। अर्थतन्त्रका सूचक सकारात्मक रहेको दावी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।